जय मसीह, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू समक्ष। हामीले नयाँ प्रत्यक्ष तपाईँहरूसँग आइरहेको छु। विशेष गरी हामीले विभिन्न ठाउँबाट उहाँहरू यसरी एकसाथ भेला भएर तपाईँहरूसँग परमेश्वरको महान र एकदमै असल काम गर्नुभएको पास्टर हुनुहुन्छ शङ्कर
हर्क शङ्कर।
हर्क शङ्कर होइन हुनुहुन्छ।
हजुर,
अब उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा। स्वागत छ यहाँलाई।
धन्यवाद। अनि यो मिडियामा आएर बोल्ने अवसर मौका दिनुभएको लागि मिडिया साथीकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष अनि मैले पाएको आशिषहरू अनि परमेश्वरबाट मैले जे पाएँ त्यो बाँड्न चाहन्छु। स्वागत गर्नुभएको लागि धन्यवाद छ।
धन्यवाद छ। तपाईँको आफ्नो जुन तपाईँ एउटा परिवारबाट कसरी प्रभुलाई पाउनु,
म चाहिँ सांसारिक जीवनमा जब प्रभु येशू ख्रीष्टलाई नपाइकन को जीवन चाहिँ मेरो एकदम ठिक जीवन थिएन।
कस्तो थियो?
अनि बिमार भइरहेको थियो, मेरो परिवारमा समस्याहरू आइरहेको थियो, अनि अशान्तिहरू थियो। अनि अशान्तिले पिर्सो लिएर अनि कहाँ चाहिँ ठिक हुन्छ भन्ने सिलसिलामा अनि हामी भौतारिएको बेला अनि एकजनाले सुसमाचार सुनाउनु भयो। अनि बिमार चाहिँ जब येशू ख्रीष्टमा विश्वास गरेपछि बिमार निको हुन्छ अनि अर्को कुरा उद्धार र मुक्ति पाउनुहुन्छ भन्ने विषयमा जब सुसमाचार सुनाउनु भयो अनि हामीहरूले विश्वास गऱ्यौँ। विश्वास गरे पश्चात मेरो बहिनी निको भयो। अनि निको भएपछि अनि मैले चाहिँ धेरै वर्ष पछाडि मात्रै प्रभु येशू ख्रीष्टलाई चिनेँ। मेरो जीवन चाहिँ लाभारिसे थियो। जब आफ्नो मोज मस्तीमा म हिँड्थेँ, जब मलाई पनि समस्या आयो, समस्या जुन घाँटीको समस्या थियो,
कति कति वर्षको कुरा हो यो?
यो लगभग आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो।
15 वर्ष अगाडिको कुरा।
हजुर
तपाईँ आफू खुसीको जीवन जिउनुहुन्थ्यो त्यतिखेर।
हजुर,
तपाईँ आफ्नो परिवार त हुनुहुन्थ्यो नि, तर पनि तपाईँ आफू खुसी जीवन मतलब के गर्नुहुन्थ्यो?
थियो।
जाँड रक्सी खाने अथवा
जाँड रक्सी खाने अनि रमाइलोमा हिँड्ने यस्तो जीवन बिताइराखेको थिएँ,
पैसा खर्च गर्ने?
पैसा खर्च गर्ने। हजुर। अनि त्यहाँबाट जसरी अनि त्यो कुराले मलाई धेरै समस्या गलत बाटोमा लग्यो। लगिसकेपछि अनि मैले निर्णय गरेँ यो बेठिक रहेछ भन्ने कुराहरू जब मैले थाहा पाएँ अनि त्यो कुराहरूलाई छोडिदिएर अनि परमेश्वरमा फेरि पश्चाताप गरेर अनि परमेश्वरतिर फर्केँ। फर्केपछि मेरो घाँटीको अपरेसन थियो। अनि अपरेसनमा सक्सेस अपरेसन भएको थियो। अनि मेरो लापरवाहीले गर्दाखेरि फेरि ठुलो समस्या आयो त्यसमा। अनि समस्या आएपछि मैले धेरै ठाउँ उपचार गरेँ, यो काठमाडौँमा अनि धरानमा अनि विराटनगरमा उपचार गर्दा नि त्यो रोगहरू निकाल्न सकेन। अनि नसा काटिएको छ भन्ने कुराहरू गर्नुभयो। अनि मैले निर्णय गरेँ, म अबदेखि यी गलत कामहरू गर्दिनँ, म परमेश्वरतिर फर्केर सेवकाई गर्छु भनेर निर्णय गरेँ। अनि त्यो पछाडिदेखि कसरी निको भयो अनि मैले चङ्गाइ पाएँ, त्यो म आफैलाई थाहा भएन। अहिले म एकदम चङ्गाइमा छु, सुस्वास्थ्यमा छु अनि परमेश्वरको सेवकाईमा म हिँडिरहेको छु।
अहिले ठिक हुनुहुन्छ?
अहिले ठिक छ।
परिवारमा तपाईँ अहिले पास्टर हुनुहुन्छ, मण्डलीमा कतिजना विश्वासी हुनुहुन्छ?
हजुर, मण्डलीमा 22 जना हुनुहुन्छ।
तपाईँ आफै त्यस्तो नराम्रो बाटो लाग्दै हुनुहुन्थ्यो, अहिले कसरी सिकाउनुहुन्छ तपाईँ?
अहिले चाहिँ यो गलत बाटोहरू हाम्रो लागि यो ठिक बाटो होइन, हामीलाई यसले ठिक ठाउँमा पुर्याउँदैन। अब हामीहरूले चाहिँ परमेश्वरको बाटोमा जुन एफिसी 14:6 भन्छ, बाटो सत्य र जीवन मै हुँ भनेर भनेको छ।
एफिसी 14:6 ले भन्छ, के भन्छ?
6ले बाटो सत्य र जीवन मै हुँ भनेर त्यो कुरा बताएको कुरा मैले जब पाएँ,
यूहन्ना 14:6 पो भन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन।
कोही पनि पिता कहाँ जान्छ छैन। त्यो कुरालाई मैले अँगालेँ अनि सबै संसारमा भएको कुराहरूबाट अलग भएर म त्यसरी सेवकाई सिकाउँछु।
त्यसरी बस्नु भएको छ।
हजुर,
अहिले के छ उताको गाउँतिरको माहौल के छ?
गाउँतिरको माहौल अब सेवकाई विषयमा त आफ्नो खेती गरेर अनि समय निकालेर सेवकाई गर्ने हो।
सबैभन्दा अचम्म र दुःखको कुरा म एउटा भन्न चाहन्छु। गाउँतिर यस्तो छ कि मण्डली छ अनि परिवार छ, अनि यस्तो के खेतमा जाने, रमाइलो गर्ने, काम मर्ने गरी काम गर्ने, अनि त्यसपछि आएर शनिबार मात्रै सङ्गति गर्ने, अनि बाइबल पनि थाकेर गलेर कहिलेकाहीँ मात्रै पढ्ने, यस्तो पास्टरहरू नै त्यस्तो लिडरसिपमा रहेको व्यक्तिहरू नै त्यस्तो छ अरे भन्ने सुनेको छु।
होइन, कति ठाउँमा छ त्यस्तो, तर त्यो चाहिँ हामीले समय निकालेर पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ।
के यो हो?
अनि त्यो पछाडि आफ्नो खाँचो परेको कुराहरूलाई अनि आफ्नो भौतिक कुराहरूलाई प्राथमिकता दिने।
ए ठिक छ, खुसी लाग्यो। तपाईँ विशेष गरी अहिले गाउँमा पनि तपाईँ अहिले मण्डली स्थापना गरेको कति भयो? तपाईँ पास्टरीय रूपमा पूर्ण रूपमा अभिषेक गरेर अगाडि बढ्नुभएको कति वर्ष भयो?
7 वर्ष भयो।
7 वर्ष।
हजुर, 7।
7 वर्षदेखि अहिलेसम्म।
हजुर।
आउने दिनमा तपाईँ के गर्न चाहनुहुन्छ? काठमाडौँतिर आइराख्नु भएको छ, यता के गर्न आउनुभयो तपाईँ?
यता चाहिँ अब सेवकाईको दौडनमा साथीहरूसँग भेटघाट गर्दै अनि एकअर्कासँग मिलेर सेवकाई गर्नको निम्ति अनि एकअर्कालाई उत्साह दिनको निम्ति अनि भेटघाटको लागि काठमाडौँ आएको।
उत्साह तपाईँ लिएर जानुहुन्छ कि उहाँलाई दिनुहुन्छ? तपाईँ
उत्साह लिएर पनि जाने हो, दिएर पनि जाने हो।
दुइटै गर्नुहुन्छ।
हजुर
तपाईँ असल पास्टर हुनुहुन्छ, गर्ने नै त्यही हो, लिने पनि हो दिने पनि हो।
हजुर हजुर
साँचो पास्टरले त्यही गर्छ।
हजुर।
अब विशेष गरी तपाईँको जीवनमा तपाईँको सुरुवात कस्तो भयो र प्रभुमा आउनुभन्दा अगाडिको तपाईँको जीवन कस्तो थियो र प्रभुमा आइसकेपछि तपाईँ कस्तो हुनुभयो र अहिले कस्तो हुनुहुन्छ, त्यसको बारेमा के बताउनु न।
मैले प्रभु नपाएको जीवनमा चाहिँ म एकदम, मलाई त्यो गाउँघरमा गन्ने मान्छे थिएन होइन। यो अब काम नलाग्ने, जाँड खाने, झगडा गर्ने अनि फटाइ गर्ने मान्छेमा जब गर्नुहुन्थ्यो, जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि साँचो हृदयले उहाँलाई चिनेँ, चिनिसकेपछि मेरो जीवनमा अनि परिवर्तन आयो। जुन पहिले गरेको कुराहरूलाई त्यागिसकेपछि अनि छुट्टै प्रकारले अनि त्यो जीवनबाट मैले के पाएँ भने शान्ति पाएँ अनि आनन्द पाएँ अनि परिवारमा सबैमा मेलमिलाप आयो। अनि त्यो पछाडिको जीवन चाहिँ अहिले मैले सेवकाईमा एकदम आशिषमय जीवन पाएको छु।
पाउनु भएको छ।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
मेरो आमा बुवा हुनुहुन्छ, मेरो श्रीमती अनि मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी
अहिलेसम्म आमा बुवा हुनुहुन्छ, एउटा खुसीको कुरा, साह्रै खुसी।
हुनुहुन्छ। अहिले 85 वर्ष हुनुभयो बुवा। हजुर। आमा पनि 85 नै हुनुहुन्छ।
85 वर्ष खुसीको कुरा सुनाउनु।
हजुर,
उहाँहरू के प्रभुमा हुनुहुन्छ कि हुनुहुन्छ है?
प्रभुमै हुनुहुन्छ। हजुर।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू त सेवकाईमा सहयोग गरिराख्नुहुन्छ अनि प्रार्थनामा बस्नुहुन्छ।
कति प्रार्थना गरेको, म बुढाबुढी भएको मान्छेलाई कस्तो गाह्रो भयो भन्नुहुन्न?
भन्नुहुन्न, सङ्गति एकदम उहाँहरू टाइममा जानुहुन्छ अनि सङ्गतिमा सहयोग गर्नुहुन्छ अनि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ।
भन्नु है।
किनभने जिम्मेवारी काम अझै अगाडि बढोस् भन्ने मेरो जीवित परमेश्वरको मण्डली
तपाईँको मण्डलीको नाम भन्नुहोस्। जीवित परमेश्वरको मण्डली, पेन्तिकोस्टल, पिता पुत्र पवित्र आत्मालाई तपाईँले गर्नुभयो।
पेन्टिकोस्ट। हजुर, पवित्र फलो गर्छ। हजुर
ए राम्रो रहेछ तपाईँको शिक्षा, धेरै राम्रो।
हजुर
यो चाहिँ झुटा क्रिस्चियन झुटा हो होइन, एकदम राम्रो छ।
हजुर।
पिता पुत्र पवित्र आत्मा जसले मान्छ त्यो चाहिँ साँच्चीकै असल हो। अब यो कुरालाई अलिकति सन्दर्भ मोडौँ। तपाईँ एउटा बाल्यकालको अवस्थामा कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा म एउटा छोरा हो अनि बुवा आमाले सुख सुविधामा हुर्काउनु भयो म, अनि मेरो दिदीबहिनीहरू 4 बहिनी हो।
मातिनु भएको,
अनि मलाई काम नगरिकन हुर्काएको कारणले म एकदम मातिएको छोरा, बिग्रेको पनि हो।
बिग्रेको पनि हो, स्वीकार गर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि मैले स्वीकार गर्छु। त्यो कारणले मैले धेरै दुःख नै पाएँ।
तपाईँ कति पढ्नु भएको छ?
मैले चाहिँ 5-6 क्लास मात्रै।
ओ मैले सुनेको नि त्यही, प्रायः गाउँतिर तपाईँ त धेरै पढ्नु भएछ, पढ्दै नपढ्ने व्यक्तिले पनि पास्टरीय सेवकाई गरेको छ। हुन त त्यही पढ्दै नपढ्ने व्यक्तिद्वारा नै अहिले यति धेरै मण्डली वृद्धि भएको हो, हामीले त्यस्तो भन्नु मिलेन।
हजुर,
तर तपाईँ चाहिँ पढ्नु भएको व्यक्ति हुनुहुँदो रहेछ त्यति भए पनि, होइन?
धन्यवाद।
खुसी लाग्यो।
हजुर हजुर।
त्यतिको मण्डलीमा तपाईँलाई के भन्छ त्यहाँ विश्वासी जनहरूले, के भन्नुहुन्छ?
होइन, मैले कतिपय मबाट सेवकाई गलत छ भने, शिक्षा भएन भने अर्को पास्टर राखौँ भन्दा पनि मान्नुहुन्न, नमान्नुहुन्न।
मान्नुहुन्न? तपाईँ आफै सिक्नु पऱ्यो नि त, तपाईँ त्यत्रो पढ्नु भएको रहेछ।
हजुर,
पढ्दै नपढेको व्यक्तिले त परमेश्वरको काम गरिराख्नु भएको छ कति ठाउँ, मेरै आँखाले प्रत्यक्ष मैले देखाएको छु। तपाईँ त्यति त्यति धेरै पढ्नु भएर गाउँलाई नेतृत्व गर्नुभएको रहेछ,
अझै पनि म पढ्ने क्रममा सिकिराखेको छु, पढ्दैछु।
मण्डलीलाई नेतृत्व गरिराख्नु भएको छ, आफ्नो परिवारसँग तपाईँ खुसी हुनुहुन्छ, खुसी लाग्यो।
हजुर, खुसी छु।
अरू के छ तपाईँलाई ठ्याक्कै त्यो एउटा जवान अवस्थामा हुन्छ नि, ठ्याक्कै बिर्सनै नसक्ने घटना के हो तपाईँको?
हजुर, भन्नाले
जवान अवस्था मान्छे जवानी हुन्छ नि, त्यो बेला तपाईँले बिर्सनै नसक्ने घटना के हो?
हजुर त्यस्तो खासै घटना चाहिँ छैन। मैले बिर्सिनै नसक्ने घटना चाहिँ जब प्रभुको प्रेम पाएँ होइन, परमेश्वरभन्दा अरू चाहिँ जीवन छैन भन्ने कुरा मैले त्यहाँ भेटेँ।
ठ्याक्कै त्यो पाउनुभयो।
हजुर।
अरू तपाईँलाई आउने दिनमा प्रभुको निम्ति तपाईँ प्रभुमा सुत्नुहुन्छ, तपाईँ सुत्दै हुनुहुन्छ।
हजुर।
हामी सबै संसारमा अन्यथा नलिनु होला है, हामी सबै जन्मेपछि जान्छौँ नै। तर तपाईँले यो देशलाई, यो राष्ट्रलाई छोडेर जाने
परमेश्वरको सन्देश हो, चेला बनाउने, प्रचार गर्ने, अनि हजुर, सुसमाचार प्रचार गरेर चेला बनाएको छु।
के छोड्नुहुन्छ? गर्नु भएको छ? गर्नु भएको छ?
अनि मण्डलीमा सङ्गति सेवकाईमा साथ दिने असिस्टेन्ट बनाएको छु। अनि म बाहिर हिँड्यो भने पनि सेवकाई चलाउनुहुन्छ।
तपाईँ त्यो बिग्रिएको क्रममा कसरी फेरि त्यो तपाईँलाई फेरि जोडिने, प्रभुलाई देख्ने एउटा मौका कसरी पाउनु?
त्यो चाहिँ मलाई जब म प्रभुलाई बिर्सेर हिँडेँ, मलाई प्रभुले प्रहार गर्नुभयो घाँटीबाट, घाँटीबाट रोग दिनुभयो।
के प्रहार गर्नु है?
त्यो रोगमा चाहिँ अपरेसन गरेँ। अपरेसन गरिसकेपछि पनि ठुलो चुनौती आयो, त्यो दुख्न कम भएन। अनि नभएपछि म त्यत्तिकै हिँड्दै थिएँ, यो त्यत्तिकै केही पनि होइन होला भनेर हिँड्दै थिएँ। अनि धेरै दुख्न थालेपछि, समस्या आउन थालेपछि हस्पिटलहरू 3-4 ठाउँ राम्रो हस्पिटल गएँ र पनि त्यसमा कुनै पनि प्रत्युत्तर आएन। नआएपछि अब मैले के निर्णय गरेँ भने, प्रभु अब म रोगबाट निको हुन्छु र यसबाट चङ्गाइ पाएँ भने म तपाईँको काम गर्छु भनेर मैले अठोट गरेँ। अनि कसरी निको त्यो ठिक भयो म आफैलाई थाहा छैन। अहिले म एकदम चङ्गाइ छु, सुस्वास्थ्य छु।
सुस्वास्थ्य हुनुहुन्छ।
हजुर।
मण्डलीमा कतिको पास्टर हुँदाखेरि र विश्वासी हुँदाको के भिन्नता देख्नुभयो तपाईँले? के फरक छ?
पास्टर नभएपछि चाहिँ मण्डलीमा धेरै भिन्नता छ, किनभने उनीहरू विश्वासी पनि।
तपाईँ पहिला विश्वासी हुनुहुन्थ्यो, पछि पास्टर हुनुभयो, के फरक भयो त्यहाँ?
हजुर। विश्वासीको जीवन हुनु चाहिँ एउटा जिम्मेवारी हुँदैन, जाने सेवकाई गर्ने अनि पास्टरले दिएको वचनलाई मनन गर्ने, यो रहेछ भन्ने कुरा पालन गर्ने। जब आफू पास्टर भइसकेपछि ती विश्वासीलाई कसरी खुवाउने, कसरी हुर्काउने, कहाँबाट खोजेर तिनीहरूलाई पौष्टिक आहार दिने भन्ने विषयमा परमेश्वरको वचनद्वारा त्यो कुराहरू मैले
सायद तपाईँ काठमाडौँ आउनु भएकै त्यो आहारा खोज्नु आउनुभयो होला है?
हजुर हो, वास्तविक हो पनि।
हो।
हजुर।
तर मिडिया मार्फत केही आफ्नो साक्षी, आफ्नो केही अन्तर्वार्ता दिउँ भन्ने तपाईँको धारणा। खुसी लाग्यो तपाईँ यसरी एकदमै धेरै टाढा, बेलटार भनेको धेरै टाढा हो है। अनि त्यो एरियाको म पनि मान्छे भएकोले एउटा के हो भन्दाखेरि त्यो एरियामा सेवा गर्नु भनेको खुसीको कुरा हो।
हजुर। हजुर।
र अर्को कुरा त्यहाँनिरको माहौल कस्तो छ, तपाईँलाई सताउने कुराहरू कतिको भयो?
सताउने कुरा पहिले चाहिँ थियो, अहिले चाहिँ अब रात जेले पनि स्वतन्त्र दिएको छ। खासै गाउँमा त्यति साह्रो सताउनुहुन्न, बोलेको कुराहरूलाई इन्कार गर्नुहुन्न, होइन, स्वीकार गर्नुहुन्छ। अहिले त ठिकै छ, ठिकै छ।
ठिक छ। पहिला पहिला अलिक गाह्रो थियो
पहिला त हामीलाई धेरै गाह्रो थियो, एक घर मात्रै विश्वासी भइयो बिमारीको कारणले।
है?
अनि ए यो अब यो नेपालको धर्म होइन, विदेशी धर्म हो, यो मान्छेलाई अब मर्दा पनि नजाने, यो एक्लियो भनेर दाजुभाइहरूले पनि भन्नुभयो। कतिपय दाजुभाइहरूको घरतिर गइएन, किनभने बस्न भित्र जान पनि दिनु भएन। अनि ठिकै छ, प्रभुलाई धन्यवाद होस् भन्ने। अनि कतिपय जानेर धन्यवाद दियौँ त्यतिखेर, किनभने पुरा पूर्ण रूपमा शिक्षा थिएन। अनि कतिपय नजानेर पनि धन्यवाद दियौँ। तर हामी त्यो अवस्थामा सन्तुष्टि भएर सेवकाई गर्दै आयौँ। प्रभुले त्यो सेवकाईलाई सम्मान गर्नुभयो, यो ठाउँमा ल्याउनु भयो। परमेश्वरलाई धेरै धन्यवाद होस् भन्ने कुरा।
सम्मान गर्नु।
हजुर,
अहिले सबैजना परिवार खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ एकदम।
अब तपाईँ के सिक्नुभयो त यहाँबाट? के लगेर उहाँहरूलाई के दिनुहुन्छ? ठ्याक्कै एउटा शब्द मात्रै भन्नुहोस्, ठ्याक्कै त्यो उहाँ लगेर तपाईँले आफ्नो परमेश्वरको जनलाई के दिन चाहनुहुन्छ?
म चाहिँ परमेश्वरको जनलाई वचनबाट।
वचन त हो नै, तर ठ्याक्कै सिकेको कुरा म एउटा त्यसरी नै सिक्न गएको थिएँ क्या एक ठाउँमा।
हजुर हजुर
त्यहाँनिर गएको मैले एउटा शब्द यस्तो सिकेँ कि जहिले पनि आपनत्व भन्ने कुरा चाहिँ हामी क्रिस्चियनहरूले लिनुपर्छ अरे क्या। जस्तै तपाईँ देखेँ नि मैले आजै देखेको हो, तर क्रिस्चियन भएको नाताले तपाईँलाई आफ्नो जस्तो लाग्यो, आपनत्व।
हजुर हजुर।
त्यसरी नै के सिक्नुभयो? एउटा महत्त्वपूर्ण शब्द चाहिँ तपाईँ सिक्न आउनु भएको हो नि त, के सिक्नु?
यो काठमाडौँ आएपछि हजुर मैले सिक्ने कुरा चाहिँ जब मिडिया मार्फत भेटघाट भयो होइन, अनि मैले आफ्नो कुराहरू राख्न पाएँ र मिडियाबाट पनि मैले अनि कसरी सिकाउनु पर्ने भन्ने पहिले आफू सिकेर अर्कालाई सिकाउनु पर्ने भन्ने पनि प्रश्नहरू आयो। त्यसको म एकदम गौरवशाली छु। अनि मैले चाहिँ परमेश्वरमा सिकाउनु पर्ने कुराहरू चाहिँ अनि चेला कसरी बन्ने र चेला कसरी बनाउने, होइन, परमेश्वरको सेवकाईलाई कसरी अगाडि बढाउने सिकिसकेँ।
तपाईँ सिकिसक्नुभयो,
हजुर, त्यो कुरालाई चाहिँ सिक्ने।
त्यो सिक्नुभयो।
हजुर,
कहिले जाँदै हुनुहुन्छ गाउँतिर?
म भोलि जाँदैछु।
भोलि नै जानुहुन्छ।
हजुर
आज तपाईँले यो एउटा आशिषमय अवसर पाउनु है, खुसीको कुरा।
हजुर हजुर
के हाम्रो दर्शक मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? जति पनि जवानहरू अहिले बाबा मम्मीले भनेको कुरा नमानिरहेछ, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
हजुर। बच्चाहरूको लागि चाहिँ के भन्छु भने त्यो चाहिँ घर परिवारमा आमा बाउले जान्ने कुरा हो। बच्चालाई कुन ठाउँमा कतिखेर उसलाई ठिक ठाउँमा ल्याउने, अनि कुन उमेरमा बच्चालाई छुटकारा दिने, कुन उमेरमा त्यो बच्चालाई आफ्नो बसमा राख्ने र बच्चाहरूको लागि चाहिँ परिवारबाटै शिक्षा दिँदै लानुपर्छ कि यो ठिक यो बेठिक भनेर हामीले सिकाउनुपर्छ। अनि कतिपय ठुलो भएको बच्चालाई सिकायौँ भने चाहिँ उसले बुझ्दैन, त्यो आफू मजबुत हुन्छ अनि त्यसले सिक्दैन। जब हामी सानैदेखि त्यो बच्चालाई अनि असल कुराहरू सिकायौँ अनि असल ज्ञानहरू दिँदै गयौँ भने चाहिँ उसले दिमागमा पस्छ अनि त्यो गलत ठाउँमा जाँदैन।
त्यो जाँदैन। सानैदेखि बाइबलमा भने जस्तो आफू हिँड्ने बाटोमा होइन, वृद्धकालसम्म आफ्नो बालकलाई हिँड है।
सम्म एफिसी 6:1 भने जस्तै अनि आदर गर्ने कुराहरू बच्चालाई सिकाउनको निम्ति अनि त्यो कुरालाई चाहिँ म फोकस गर्छु।
तर कति त आदर गर्न सिकाउँदा सिकाउँदै बाबा मम्मी यति धेरै आदर योग्यको हुन्छ, तर छोराछोरी चाहिँ आदर योग्यको अलिकता पनि बाबा मम्मीको केही पनि सिकिरहेको हुँदैन। त्यस्तोलाई तपाईँ के भन्नुहुन्छ?
त्यस्तोलाई चाहिँ बाइबलले भनेको छ कि कोही बेला आफ्नो बच्चाहरूलाई छडी पनि लाउनुपर्छ, किनभने ऊ सही बाटोमा हिँड्छ, उसको जीवन परिवर्तन हुन्छ, उसको जीवन बदलिन्छ र उसले आशिषमय पाउँछ भने त्यसलाई छडी पनि लाउनु हुन्छ। बाइबलले ठिक बाटोमा ल्याउनु भनेको अधिकार दिएको छ।
त्यो पनि अधिकार दिएको छ।